नवरात्रको पाँचौं दिन आश्विन शुक्ल पञ्चमी तिथिमा देवीको पाँचौं रूप स्कन्द माताको पूजा आजा गरिन्छ। भूमिमा रहेको वीर्य बीज शक्तिबाट स्कन्दलाई जन्म दिएकी हुनाले माता पार्वतीको यो रूपलाई स्कन्द माता भनेर पूजा गर्ने गरिन्छ। शिवको पसिनाबाट वीर्य बीज बनेको र त्यसैबाट कार्तिकेय वा स्कन्दको जन्म भएकाले स्कन्द मातालाई कर्म र परिश्रमको प्रतीक मानिन्छ। स्कन्द माताको बदन वर्ण पहेँलो चित्रण गरिएको छ। यी देवी मानस गद्दीमा बसेकी र हातमा कमलको फूल धारण गरेकी छन्। यस्ती देवीको भक्ति गर्नाले सन्तान सुख पाइनुका साथै उर्वराले धरती सुसम्पन्न हुने बताइएको छ। यस दिन पनि भक्तजनहरू मुलुकका विभिन्न शक्तिपीठ तथा देवी मन्दिरहरूमा उपस्थित भइरहेका छन्। देवीको पूजा आजा तथा शक्तिको आराधना गरिरहेका छन्। काठमाडौँका विभिन्न देवी मन्दिर तथा शक्तिपीठहरूमा गुहेश्वरी, मैती देवी, नक्साल भगवती, कालिका स्थान, भद्रकाली, सङ्कटा, रक्तकाली, दक्षिणकाली र शोभा भगवतीका मन्दिरमा नवरात्रको विशेष पूजा भइरहेको छ। यसैगरी नरदेवी, विजयेश्वरी, नारायणी, इन्द्रायणी, वज्रवाराही, बगलामुखीमा पनि दशैंको विशेष पूजा भइरहेको छ। यसरी नै मुलुकभर रहेका देवी मन्दिर तथा शक्तिपीठमा देवी भवानीको पूजा आराधना भइरहेको छ। पूर्वकी पाथिभरा देवी, रक्तकाली, कंकालिनी, सिद्धकाली, सखडा भगवती, छिन्नमस्ता, गढीमाई भगवती, दन्तकाली, कालिन्चोक भगवती, पालचोक भगवती, पलाञ्चोक भगवती, लिस्ती माई, चण्डेश्वरी, चामुण्डा भगवती, सल्यानकोट भगवती, रिपुमर्दिनी भगवती, देवीघाट भगवती, गोरखकाली मनकामना भगवती, लमजुङ कालिका, छिम्केश्वरी, खड्गेश्वरी, मौला कालिका, जितेश्वरी, भैरवी, भद्रकाली, बिन्दवासिनी भगवती, सराङकोट काँस्की कोटकी गुप्तकाली, पाङदुर कोट, आलम देवी, गरौँ कालिका, सतौं चण्डी, बागलुङ कालिका, दुर्लुङ कालिका, जलजलामाई, शैलेश्वरी, बागेश्वरी, उग्रतारा लगायत देशका थुमथुम र गढी ग्राम दुर्गमा रहेका देवी मन्दिरमा बडो उत्साहका साथ भगवतीको पूजा अर्चना भइरहेको छ। मुलुकभर मानिसहरू ठूलो संख्यामा देवी पूजनका लागि मन्दिर क्षेत्रमा भेला हुने र पूजामा सहभागी हुने हुँदा देश दुनियाँ नै जगमग र दशैंले गर्दा भव्य देखिएको छ।